हेलो गुड मर्निङ साथीहरू, नमस्ते, welcome back to my channel. हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु साथीहरू। अनि आज र हिजो चाहिँ धेरै नै चिसो थियो क्या, धेरै चिसो बढेको छ होइन। हुस्से धेरै लागेर हिजो चाहिँ दिनभरि पनि हुस्से नै लागिरहेको थियो, आज पनि हुस्से लागेको छ, यति धेरै चिसो छ होइन। अनि आज चाहिँ म यहाँनिर भिडियो बनाउँदैछु, धेरै दिनपछि भिडियो बनाउँदैछु साथीहरू। अनि म चाहिँ यता तल घर माइत आएको थिएँ, अनि आज चाहिँ हामी घर जाँदैछौँ साथीहरू होइन। एउटा दुःखद खबर चाहिँ के भने मेरो सुँगुर हेर, मेरो यो बच्चाको चाहिँ सुँगुरको बच्चाको चाहिँ माउ पनि मरेछ क्या साथीहरू। अस्ति नै बिहाको भिडियो मैले हालेको थिएँ होइन। अनि बिचरा उनीहरू चाहिँ अब बिचरा चारो खाँदो रहेछ होइन, त्यस्तो चारो हालिदिनु हुँदो रहेछ मम्मीले चाहिँ, अनि पकाएर बिचराहरू हेर त र पनि बाँचिरहेछ। यसको चाहिँ माउ अस्ति अस्ति मरिसकेको अरे क्या साथीहरू। अनि धेरै नै चिसो छ साथीहरू, तपाईँहरू पनि तातो तातो लुगा लाउनु होला, आगो ताप्नु होला। कसलाई ल्याइदिएको चिया? मेरो बुढाले चाहिँ यहाँ चिया ल्याइदिँदै हुनुहुन्छ मलाई।
लगाउँछौ नि,
लगाउँछु कहाँ चिया धेरै भयो नि,
खाउ खाउ त्यति।
साली भेना बाजेको बाजे गर्छन् दुईजना, मिलिसकेको
अब मिलिसकेको।
अँ अँ
हो। आमामामा चिसो छ, यति धेरै हुस्से लागेको छ कि आमा मान्छे नै देखिँदैन कि, परबाट आएको मान्छेहरू पनि देखिँदैन, यति धेरै चिसो छ।
चिया
खा खा।
जाडोमा तातो तातो चिया।
म चाहिँ यहाँ तल लिन जान लागेको, यहाँ तलबाट हिँड्नु मम्मी।
कुकुरलाई पनि देखाउनु न भ्लगमा।
अहिले यहाँ चल्लाहरू हामी चाहिँ यहाँदेखि तल लान लागेको नि, बेबीको किनिदिनु भएको साथीहरू।
अनि कुकुर पनि।
कतिवटा लान आँटेको?
यहाँबाट 13वटा
कसरी गोटा?
100 रुपियाँ गोटा। चल्लाहरू चाहिँ यहाँ छ साथीहरू। यो कुकुर चाहिँ मलाई यहाँ पछ्याएको पछ्याएको, उता जा न, उता जा, जा उता उता जा, सँगसँगै हिँड्छ, उहाँ माथि गएको उहाँ पनि सँगै।
कुकुरलाई मार्नु उता।
यहाँ चल्ला छ, खोइ भेना चाहिँ कहाँ जानुभयो नि? ऊ तल ऊ बाबै।
यो चाहिँ कसरी गोटा अरे?
अनि यो 100 रुपियाँ गोटा,
भनिदिन्छ है म।
यो 100 रुपियाँ गोटा, यो 50 रुपियाँ गोटा लान आँटेको
ल पर्न आँटै क्या।
साथीहरू। मैले चाहिँ यहाँबाट चल्ला लगेर अब किनेर लगेर पाल्नु पऱ्यो भनेको यसको 7वटा छ अरे क्या। अब त्यो अरूतिरबाट 100 रुपियाँ गोटा ल्याउनु र यहाँबाट लानु एउटै एउटै कुरा हो क्या होइन। अब यहाँ त अलिक हुर्केको छ, त्यो चाहिँ अलिक सानो रहेछ, 50 रुपियाँ गोटा ठिकै हो साथीहरू।
जाएन दिदीकोमा, दिदीकोमा।
होइन हो
ढुङ्गाले हानेर मर्ने ठाउँमै हानेर मार्नु।
लु
त चाहिँ दुबो यहाँ कुखुरालाई लाउनु न, कहाँ लानुभएको?
ए
कुखुराको माउलाई लगाइदिनु न।
अरे
आउनु हौ तपाईँ चाहिँ।
छोरी
कुन यो पनि दिएको?
होइन,
त्यो होइन, त्यो होला।
कुन चाहिँ
यताको चाहिँ अनि अर्को दुम्सीको एउटा
दुम्सीको? खोइ त अनि
छ
हो,
जम्मा उसो
बिस्तारोसँगै निचारेर मरिन्छ मर्छ। यो त हाम्रै घरबाट ल्याएको सन्तान त दिदीले
दिदी त्यहाँ छ दिदी दिदी यसले एउटा एउटा
हालेर चाहिँ
चल्ला त खै थुनिसकेको त। यहाँ छ चल्ला साथीहरू।
यहाँ हालिदिउँ त, यहाँ
चल्ला चाहिँ
यता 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 हो, त्यताबाट छेक्नु न।
यहाँ हाल्नुपर्छ यहाँ त।
यो पनि त्यता यसले छोडिदिएर नि, यसले छोडिदिएर यो केटीले यो सानो चाहिँ यता
के होइन, यहाँ आइहाल्छ नि।
कस्तो छिटो भागेको हौ।
ऊ उगार्नै नहुने।
देखाइराख्नु है यता।
ऊ यो त काँटा नै भएन।
कार्टुन बनाइहाल्छु नि म अहिले।
ऊ निस्क्यो निस्क्यो ए तेरिका हो।
यसो गरिराख्नु, यसो गरिराख्नु एकछिन।
बाहिर निस्केर कुदिसक्यो।
उडी उडी।
प्याल जत्तिकै रहेछ।
त्यही छ हो।
ऊ त्यो काँटा यो चाहिँ कसरी लान्छस् त अब घर? ऊ
बाँध्नुपर्छ।
अब च्याप्दै त लानु होला नि। बुझ्दै खोलामा भ्लग बनाउँदै जाऊँ न।
ऊ ऊ
खै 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 हो, त्यसो गर्नुपर्छ खै।
कतिवटा छ यो चाहिँ? यो 7वटा होइन?
7वटा छ।
अँ, 7वटा यो।
ए यो मासले चल्लाहरू कस्तो रहेछ हौ।
निस्क्यो है, निस्क्यो सबै।
किन हुँदैन?
निस्किहाल्छ नि तिमी।
एक्लै चाहिँ लैजान्छु क्या हो म त।
ल
यहाँ छ साथीहरू चल्ला चाहिँ।
भयो, यहाँ कतिवटा छ?
त्यहाँ
दिदी गरेको छ कि नै
13वटा हौ जम्मा।
ए
अनि
यहाँ 7।
लु भयो त्यसो भने पैसा दिनुभयो?
हेलो हेलो
पैसा दिनु न त।
यी भाइ
ल साथीहरू, हामी चाहिँ अब लाग्यौँ पैसा
लागिम लागिम यहाँ चाहिँ चल्लाहरू।
के हो तिमीलाई चाहिँ? दिदी बहिनी चाहिँ उहाँ कुखुरा बोकेर हिँड्दैछन् साथीहरू।
कसरी त हौ फेरि?
यसलाई चाहिँ यता हाल्नुपर्छ। नगर्न च्यातिसक्यो, काटन छोड्न।
काँटा नै भएन।
कुनै ठुलो छ कुनै सानो छ किन?
त्यस अनि त्यस्तै हुन्छ।
1 2 3 4 5 6 7 8वटा छ त नि यो त।
8वटा, ए 7वटा होइन,
अँ
13वटा त अनि 14 15।
होला नि मम्मी।
कसरी सार्नु त अब? निस्किहाल्छ।
एउटा जा बहिनी, त्यो आरीले त यो सानो चल्लालाई बेसी गर्नुपर्छ। यो आरी पनि यसरी राख्दा हुन्छ त, यो उयो गर्नलाई मम्मी, कुखुराको उयो बनाइदिँदा हुन्छ त खोले।
ओछ्याएर ऊ निस्क्यो निस्क्यो।
यो ठुलो रहेछ नि त।
अँ, त्यो अर्कै माउको हो नि त।
त्यहाँ जाऊ, त्यो हेर है केटाकेटीहरू।
हजुर
एउटा
हेर्नुहोस्
मम्मी हो त, खोल्नु त,
ऊ गइगयो।
खोल्नु न एकछिन, छोड्नु न।
लु अँ हो त, त्यसोमा यो छ र होइन, सर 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 यता लु,
उठाइदिउँ
त्यहाँ हेरेर आउनु त, दुईवटा छ भने समात्नु पर्ने। छोड्न भाइ,
यो समय राख्छ।
दिदी, म समाउँछु।
जा चारो लिएर आइज न, समात्नु पर्दैन, जा छोड्न, आऊ त जा भुक्के।
यो त यहाँ खानालाई बसेको हो कि क्या हो? रुँगेर खान्छ अहिले कुखुरा।
होइन चल्ला चाहिँ यसरी राखेँ होइन, वरिपरि यसरी बारेर बनाइदिएर, सानो बनाइदिएर चाहिँ अनि यसरी बनाएर राखेँ साथीहरू। अब यो चाहिँ यसलाई चाहिँ बेला बेलामा हेरिराख्नुपर्छ होइन, अनि यसलाई चाहिँ बेला बेलामा हेरिराख्नुपर्छ होइन। यसको चाहिँ अब यसको माउ छैन, अब माउदेखि छुट्याएर लिएको, माउ नहुन्जेलसम्म चाहिँ यसरी यसलाई नै स्याहार गरिराख्नुपर्छ साथीहरू। सबैजनाले हेरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू। Thank you for the watching video. Bye bye साथीहरू।